स्याबास थाले यिनीहरूले थाले, हाम्रा नयाँ सांसदहरूले थाले भनेर हामीले ताली बजाउन पाऊँ, यो शुभकामना छ यसको लागि।
तर हिजोको जुन त्यो मन्तव्य सुनेर जनताहरू खुसी भइहाल्नु पर्ने, हातका रेखा मेटिने गरी ताली पिटिहाल्नु पर्ने हो र?
हजुर होइन, कमसे हजुर हजुर हजुर
जस्तो एकैछिन मैले रोकेँ हजुरलाई, जस्तो रविमा त वाक कला छ, गिनिज बुकमै नाम लेखाउनु भएको रविलाई बोल्न, विशेष गरी अहिले रासोपाकै सांसद रिमा विश्वकर्मालाई नाच्न कसले सिकाउनु पर्ला, अझ बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट उहाँलाई ऱ्याप हान्न कसले सिकाउनु पर्ला।
हजुर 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 हजुर
तर अहिले जनताले भाषणभन्दा पनि सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्, विकास खोजेका छन्, रोजगार खोजेका छन् नि, होइन र?
हजुर हो, त्यसैको लागि त उहाँहरू जाँदै हुनुहुन्छ।
काम
कमसेकम प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने दिनसम्म त धैर्यता गर्नु न तपाईँले। अहिले त कुर्सीमै बस्नु भएको छैन त, संसदमा छिर्नै भएको छैन त। त्यसकारण छिर्नुभन्दा अगाडि फुर्सदको समयमा सांसदहरूलाई बेलैदेखि उहाँले कन्ट्रोलमा गर्नु, एउटा मतलब पार्टीको निर्देशन अनुसार होइन, पार्टीलाई विश्वास गरेर, उहाँहरूलाई विश्वास गरेर नेपाली जनताले सांसद बनाएको हो, जिताएको हो। ठुल्ठुला मयौँ भन्ने पार्टी 35औं वर्षदेखि शासन गर्ने पार्टीहरूलाई धुलो चटाएर जिताएको हो। त्यसकारण ती सांसदहरूले तलमाथि गर्लान्, फेरि पुराना सांसदको जस्तो संसदमा गएर हाई गर्लान्, हात हाजिरी गर्ने, टाप कस्ने बानी गर्लान् भनेर उहाँले अध्यक्षको नाताले स्ट्रिक्ट इन्स्ट्रक्सन दिन जरुरी थियो र उहाँले दिएको त्यो इन्स्ट्रक्सनलाई त्यो अभिमुखीकरणमा अभिमुख गराउने जुन हिसाबले उहाँले काम गर्नुभयो, नेपाली जनताले ताली बजाए। सुरुवात नै उज्यालो
होइन, ताली त गगन थापा बोल्दा पनि बजेकै हो, विगतमा ओली बोल्दा, प्रचण्ड बोल्दा बजेकै हो।
हो अहिले ताली बजेको छ। अब संसदमा गएर चाहिँ हामीले बजाएको ताली फिर्ता लिनुपर्ने दिन नआओस्, सधैँभरि यसै गरी स्याबासीका तालीहरू बजाउन पायौँ हामीले। अरूले चाहिँ पहिला चाहिँ ताली लिए, तर माथि गइसकेपछि ताली फिर्ता लिनुपर्ने अवस्था आयो र त किनारा लाग्नुभयो नि। अहिले ताली बजाएका छन् र छैनन् नि, किनारा लाग्नुभयो, चुनावै हार्नुभयो, सभापतिबाट राजीनामै दिनुभयो त नेपाली काङ्ग्रेसको सभापति गगन थापाले। तर अरू पार्टीका नेताहरूमा त्यत्तिको नैतिकता छैन, राजीनामा दिन सक्दैनन् होला। हारे पनि देखियो।
ए गगनमा चाहिँ नैतिकता देखियो। 2.0 जुन 2.0 भन्ने भाष्य पनि छ, सुधारिएको काङ्ग्रेस जुन विद्रोह गरेर नेतृत्व हातमा हातमा ल्याएका थिए, पार्टी पराजय भएपछि जुन राजीनामा दिए पार्टी सभापतिबाट, त्यो राम्रो थियो।
हजुर, हारेपछि नैतिकताको आधारबाट राजीनामा उहाँले दिनु भनेको एउटा ग्रेट लेसन हो। किनभने नेपालमा एउटा कस्तो ट्रेन्ड डेभलप गरे दलहरूले भने नैतिकता भन्ने कुरो नै हरायो क्या। हारिसके पचासौँ हजार मतको डिफरेन्समा हार्दा पनि राजीनामा छैन।
ओहो, आफ्नै एरिया आफ्नै टोलबाट।
आफ्नै टोल आफ्नै एरियामा पचासौँ हजार मान्छेले पत्याएनन् भने राजीनामा दिनु पर्दैन, त्यही साँझ दिनु पर्थ्यो। तर अहिलेसम्म आएन, मलाई लाग्छ आउँदैन,
केपी ओलीले पनि राजीनामा दिनुपर्छ।
दिनुपर्छ नि।
बालेनसँग 50,000 डिफरेन्सले धुलो चाट्दै गर्दा हारेर बढारिँदै सत्तामा पुग्दै गर्दा
ओ सर्वप्रथम त उहाँ पटक पटक उहाँ नै पार्टीको अध्यक्ष हुनुपर्ने, पटक पटक उहाँ नै प्रधानमन्त्री हुनुपर्ने कुराले गर्दाखेरि त्यो पार्टीबाट माधव नेपाल, झलनाथ खनालहरू धेरै धेरै पार्टी बनाउने हस्तीहरू छैनन्, सुरेन्द्र पाण्डेहरू छैनन्, न्याकेर निकाल्नुभयो, एकलौटी शासन गर्नुभयो उहाँले। एउटा चाहिँ उहाँ मात्रै हो भन्न आफ्नो दम्भ, आडम्बर र घमण्डले गर्दा एमालेलाई धराशायी पार्नुभयो, कहिल्यै नउठ्ने गरेर पत्ता साफै गर्नुभयो।
पत्ता साफै भयो नि।
अब त कहिले उठ्नु र? अब अहिले गएका सांसदहरूले अलिकति राम्रो काम गरिदिए भने अर्को 25 वर्षसम्म यिनीहरूले अब मजाले शासन चलाउँछन् र मुलुक बनाउँछन् पनि भन्ने विश्वास छ।
नयाँहरू छन्, युवाहरू छन्, युवा जोसहरू छ।
नयाँहरू छन्, नयाँ जोस छ, नयाँ जागर छ र अध्यक्षले भ्रष्टाचार गरौला, बिचौलिया भेटौला, कालाबजारी भेटौला, हाई गरौला भनेर अनुशासनको पाठ सिकाउनु भयो। हुँदा हुँदा त्यो ड्रिङ्कसिङ गर्ने, त्यो कुनै पनि पेय पदार्थहरू गरेर त्यहाँ गएर तल र माथि गरौला, जथाभावी बोलौला भनेर सबै कुरामा अभिमुखीकरण प्रोग्राम अन्तर्गत पुरै उहाँले जति भन्नुपर्ने कुरा भन्नुभयो। उहाँले ती सांसदहरूलाई मात्रै भन्नु भएन, सबै नेपाली जनतालाई र विश्वभरि रहेका नेपालीले देख्ने गरेर भन्नुभएको छ। र उहाँले के भन्नुभयो भने अबका नेपाली जनता 35 वर्ष पर्खिँदैनन्, बाठा भइसके, जनता मतदाता बाठा भए। 100 दिनसम्ममा तिमीहरूले कामको पारा ल्याएनौ र तलमाथि गर्यौ भने फिर्ता बोलाउँछु भनिसक्नुभयो। सिद्धियो कुरो।
तर बालेन शाहको त्यो अनुपस्थितिले अभाव खड्कियो भन्छन् नि, कतै गुटबन्दी पो सुरु भयो कि होइन?
त्यो त केही पनि होइन, होइन होइन होइन, त्यो म
जनताले एउटा गुनासो गरेका थिए, बालेन शाह पनि गएर अब प्रधानमन्त्रीको क्यान्डिडेट होइन, वरिष्ठ नेता रासोपाको त्यो प्रशिक्षण दिनुभएको उपस्थिति भइदिएको भए त राम्रो हुन्थ्यो, कतै गुटबन्दी पो लागु भयो कि फुटबन्दी पो सुरु छ कि रासोपामा भनेर दुःख मनाइरहेछन् फेरि शुभचिन्तकहरू।
हजुर हजुर गुटबन्दी सुटबन्दी त्यो केही त्यस होइन होइन, यसो हो, यी अरू दलका अरू यी बढारिएका पार्टीहरूले चाहिँ यिनीहरूको बिचमा टकराव भइदिए, झगडा परे, कुटाकुट परे, फुटे हुन्थ्यो भन्ने उनीहरूले चाहिँ कामना गर्छन्। शुभचिन्तक र सबै अरूलाई चाहिँ एउटा के विनम्रतापूर्वक जानकारी दिन्छु भने सबै कुरो पार्टीको अध्यक्षले प्रष्ट रूपमा बुझ्ने गरेर भनिसकेपछि वरिष्ठ उपाध्यक्ष बोलिराख्न जरुरी छैन। उहाँहरू भनेको समय धेरै बोलेर खेर फाल्ने भन्दा पनि कामपट्टि लाग्नु भएको छ। एक
बालेन शाह कामतिर लाग्नु भएको छ।
उहाँहरूको होल पार्टी नै अब प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुनुहुन्छ 10 गते, उहाँले बोल्नुपर्ने हुन्छ, त्यहाँ मन्त्री बनाउनु पर्ने हुन्छ। मन्त्री सरकारको उहाँहरूले कामको विभाजन गरेको छ, एउटाले पार्टी र संसद हेर्ने, एउटाले सरकार हेर्ने। हिजो पार्टीको चाहिँ थियो त्यहाँ, अनि उहाँ त सरकारको के बोल्ने के गर्ने भनेर पुरा होमवर्कमा हुनुहुन्छ। फुर्सद नपाएर नजानु भएको, त्यहाँ समय बचाएको।
कालो चस्माभित्र हिडन मुभमा छन् बालेन शाह।
कालो चस्माभित्र हिडन मुभमा छन्। 10 गते बोल्दाखेरि सरप्राइज हुने गरी बोलिदिन्छन्, त्यो होमवर्कमा छन्,
बालेन बोल्दै गर्दा देशका नागरिकले हातका रेखा मेटिए मेटियोस् यस्तो ताली पिट्छन्, खुसियाली मनाउँछ।
खुसियाली मनाउँछन्। अर्को कुरो बालेन शाहको एउटा स्टाइलै छ, उहाँले धेरै बोल्नुहुन्न, सुदूर अब दूर नै झिकै झिकै माया तिमीलाई, त्यति मात्रै हो उहाँले बोल्ने भनेको।
जस्तो मुकुलुमदेखि खुवालुङ पुग्दै गर्दा होइन, यता दोलखाको गौरीशङ्करको काख पुग्दै गर्दा रवि र बाले नै विशेष गरी जनकी माताको काखमा पुगेर जुन यो चुनावी अभियान थाल्दै गर्दा अघि हजुरले ल्याउनु भयो सुदूर दूर नै झिक्कै झिक्कै माया, कञ्चनपुर कैलालीदेखि बडी मालिका पुग्दा 27 मिनट।
हजुर हजुर हजुर, हो होल चुनावी अभियानमा मुलुकको प्रधानमन्त्रीको क्यान्डिडेट, उहाँलाई त प्रधानमन्त्रीको रूपमा नै रासोपाले अगाडि बढाएको हो नि त। नेपाली जनताले त अबको प्रधानमन्त्री भनेर मत हाले हुन्, गर्ला भनेर विश्वासका साथ सबैले हालिदिए मत त्यहाँ, एमाले काङ्ग्रेस साङ्ग्रेस छोडिदिएर सबैले त्यहीँ हाले।
त्यो भोटै भाग लाउँदा पनि डाक्टर साहब मिनटको 2 लाख जस्तो भोट आयो अरे, 52 लाख आयो, 27 दुना 54, 20 दुना 52।
हो, आयो आयो आयो, हो त्यसरी आयो। अनि जनताको त्यो विश्वासलाई उहाँले कुठाराघात गर्नुहुन्न, साँच्चीकै काम गरेर देखाउनु पर्नेछ उहाँले। त्यसकारण उहाँ 10 गते पछि मैले के गर्ने भनेर हरेक दिनको टाइमलाइन नै बनाएर यो घन्टामा यो काम, यो घन्टामा यो काम, यो घन्टामा यो काम, प्रधानमन्त्री भएका दिन यो काम, भोलिपल्ट यो भनेर त्यसरी काम गरेर त्यो बनाउँदै गरेको हुनाले अध्यक्षज्यूले बोलिसकेपछि वरिष्ठ उपाध्यक्षले बोल्न जरुरी नभएको हुनाले बालेन्द्र शाह नबोल्नु भएको हो। यसमा अन्यथा कसैले नलिए हुन्छ।
ए भनेपछि यो बालेन शाहको अभाव खड्कियो भनेर त्यो तोडफोड गर्ने, त्यो विभाजन गराउन खोज्ने काङ्ग्रेस एमाले माओवादी पो रहेछन् कि क्या?
उनीहरू चाहिँ खुसी भएका थिए, यिनीहरूको अब चाहिँ सुरु भयो है सुरु भयो, छैन मिलेका यिनीहरू भनेर भ्रम पारिदिएको, भ्रम पार्नलाई त्यो गरेको हो।
सोधा सिधा जनतालाई भ्रममा पार्नलाई।
उनीहरू भनेको मैले भने मान्छेको आँखामा मान्छेको दुईटा आँखा छ होइन, यो दुईटा नेपाली छोराहरू नेपाली जनताका आँखाका नानी जस्ता हुन्।
रवि र बालेन आँखाका नानी नेपाली जनता।
अहिलेको आँखाका नेपालभरि रहेका र विश्वभरि छरिएर रहेका सबै नेपालीका आँखाका नानी जस्ता हुन् अहिले। र हामी माया पनि गर्छौँ, सहयोग पनि गर्छौँ। तपाईँहरूले काम मात्रै गरिदिनुहोस्, सुरुवात गरिदिनुहोस् प्लिज। भ्रष्टाचार हिजो तपाईँकै पार्टीको अध्यक्षले भने जस्तै गरेर भ्रष्टाचारी काला बिचौराका सोच्दै नसोच्नु, सुन्दर भविष्य छ, मुलुक नै धनी पार्नु न, अनि किन भ्रष्टाचार गर्नु पर्यो र? सबै नेपाली धनी भएपछि पुगिगयो नि।
जस्तो बालेन शाह अब कुर्सीमा बस्दै गर्दा, प्रधानमन्त्री बन्दै गर्दा हजुरले भन्नुभयो विशेष तयारी हिडन वर्कमा लागिसके भन्दै गर्दा अब जब कुर्सीमा बस्नुहुन्छ देश बनाउने धारणा शुद्ध लिएर आउनुहुन्छ, त्यो खाका बनाउँदै हुनुहुन्छ भन्दै गर्दा अब बालेन शाह महेन्द्र पथमा हिँडेका हुन् त, महेन्द्र जस्तै देश बनाउन।
हजुर हजुर हो, हजुर हो, होइन, त्यो त्यसरी हिँडिएको राम्रो भन्ने हामी चाहन्छौँ, किनभने 10 वर्षको बिचमा राजा महेन्द्रले देशमा एउटा डिसिप्लिन मेन्टेन गरेको थियो, सबै नेपालीलाई जोडेको थियो, त्यत्रो कल कारखाना विकास गरेको थियो र नेपाललाई विश्वभरि चिनाएको थियो। र राजा महेन्द्र जाँदाखेरि अमेरिकाको भिजिटमा जाँदाखेरि त्यहाँको राष्ट्रपतिले एयरपोर्टमा झन्डा हल्लाउँदै लिन आउनुभएको, भारततिर चाइनातिर जाँदाखेरि राष्ट्रपतिहरूले झन्डा हल्लाउँदै राजकीय सम्मान थियो, नेपाललाई विश्वले मानेको थियो। राज संस्था नहुँदा एक किसिमले मुलुक त टुरो हुँदो रहेछ। त्यसकारण अब हुने प्रधानमन्त्रीलाई र प्रधानमन्त्री बनाउने पार्टीलाई अब एउटा नागरिकको हिसाबले के सल्लाह दिन चाहन्छु भने तपाईँहरू आफैले डिसिजन गरेर दलहरूले धोका दिएको राज संस्थालाई फेरि ससम्मान नारायणहिटीको सिंहासनमा संवैधानिक राजा राख्नु राम्रो छ। त्यसो गर्नुभयो भने तपाईँहरूको आफ्नो पनि एउटा अभिभावक स्थायी रूपबाट हुनुहुन्छ, राम्रो हुन्छ, सबै नेपालीहरू जोडिन्छन् भन्ने सल्लाह सुझाव पनि दिन चाहन्छु। र त्यो छनक मैले पाइसकेका पनि छु।
बालेन शाहमा त्यो छनक छ,
किनभने रारा पुग्नुभयो, राजा महेन्द्रको जुन गेटअप थियो त्यही गेटअप थियो उहाँको पनि, कालो चस्मा भात गाउँले टोपी टक्क लगाएर, अनि उहाँले रिफरेन्स दिनुभयो, राजा महेन्द्रले मन पराएको रारामा आउँदा मलाई पनि मन पर्यो, कस्तो राम्रो भनेर कत्रो टुरिज्मको बडीमालिका पुग्नुभयो।
कालो चस्मा, कालो टोपी, कालो कोट,
स्विजरल्यान्डको बाउ नै यहीँ छ, बडीमालिका किन कुरा गर्छौ स्विजरल्यान्डको भनेर होल सुदूरपश्चिम नै पुरै प्रमोसन छ अहिले। यत्तिकै छन् जाने मान्छे, बडीमालिका कतिखेर पुगौँ, रामा रोशन हेर्न कतिखेर पुगौँ भनेर अहिले सुदूरपश्चिम नै उहाँ जहाँ पाइलेटेको त्यो नै ब्रान्डिङ भयो नि त। त्यसकारण राजा महेन्द्रले 10 वर्षमा गर्न सक्नुभयो। राजा महेन्द्र स्ट्रक्चरल इन्जिनियर होइन, राजा महेन्द्र अहिलेको प्रधानमन्त्रीको जस्तो एजुकेटेड होइन, र अहिलेको जस्तो बजेट पनि थिएन, फेसिलिटी पनि थिएन, आइडिया पनि थिएन, त्यस्तो टेक्नोलोजी केही पनि थिएन।
टेक्नोलोजी थिएन।
नहुँदा नहुँदै पनि पूर्व पश्चिम राजमार्गका कुरा छन्, देशमा दसौँवटा, बिसौँवटा, पच्चिसौँवटा कल कारखानाहरू विदेशबाट सहयोगै मागेर ल्याएर भए पनि चलाइदिएको थियो। बाँसबारी हामीले जुत्ता किन्नु पर्दैन थियो विदेशबाट, कागज किन्नु पर्दैन थियो, कपडा किन्नु पर्दैन थियो, सिमेन्ट किन्नु पर्दैन थियो, कृषि औजार कति थिए यी सबै मासे कौडीको भाउमा मास्या छन् दल विशेषले।
होइन, ती मासेर खानेलाई अब कराप झ्याप पार्छन् कि पार्छन्?
अब पारिहाल्छ नि, अब कहाँ
अब यी भ्रष्टाचारीहरूलाई बालेनको पहिलो एक्सन कस्तो आउला?
भ्रष्टाचारीहरूलाई करापे पार्ने प्रमाण पुगेकै छ। त्यसको लागि तपाईँहरू डराउनै पर्दैन, किनभने उनीहरूका पार्टीका केही कार्यकर्ताहरूले बुरुक बुरुक उफ्रेलान् भन्दै थियो एकजना गुन्डुतिरको मान्छेले, हाम्रो अध्यक्षलाई छोयौ भने देशमा आगो लाउँछ अरे, आगो भनेको छ, रेकर्डेड छ, भन्न सकिन्छ।
महेश बस्नेतले
हाम्रा पार्टीका अध्यक्षलाई पक्ड्यौ अथवा छोयौ भने देशमा आगो लाउँछु भन्छ।
होइन, जनताले बहिष्कार गरी तागत चाहिँ कहाँबाट आउँछ नेताहरूलाई?
हो हो, त्यो भनेको चाहिँ बौला र छटपटी भएर ईर्षाले बोलेको, पानी बेगरका माछा जस्तो उनीहरू सधैँभरि हामी नि हो, सत्ता हाम्रै हो भन्ने ठान्थे।
पानी बेगरको माछा जस्ता भाव भोट नपाएर अब
जनताले उत्तानो टाङ पारिदिएपछि नयाँ जेनेरेसन आयो, जनता उनीहरूसँग छैनन्। अब उनले बाल्ने भनेको आफ्नै घर मात्रै हो, सक्दैनन् नेपाल बाल्न,
त्यो त अस्ति जेन्जीहरूले बालिदिइसके नि नेताहरूका।
बालेर टुङ्गो लगाइदिइसके। त्यसकारण त्यो घुर्की, त्यो धम्की, त्यो डर बडा अहिलेको प्रधानमन्त्री डराउँदैनन्, त्यो पार्टीको अध्यक्ष पनि डराउनु हुन्न, अरू सांसद पनि डराउँदैनन्।
र कुनै पनि नेपाली युवा होस् अथवा नागरिक, मतदाता होस् वा जोसुकै, विदेशमा रहेका सबै नेपालीहरू कोही पनि महेश बस्नेतजीको डरबाट त्रसित हुने वाला छैनन्। त्यसकारण भ्रष्टाचारीका फाइल तपाईँहरूले खोलेर भ्रष्ट जेलमा हाल्न सक्नु प्रमाण जुटेकाहरूलाई यहाँ राजनीतिक प्रतिशोध चाहिँ लिन पाइएन, उहाँहरूले लिनु पनि हुन्न। पार्टी अध्यक्षले हिजो क्लियर कट बुझाएको सुनियो, राजनीतिक प्रतिशोध नलिकन जो जो पर्छन् परुन्, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुहोस् र थिति बसाउनुहोस् भनेको छ। यदि त्यसो गर्नु भएन भने अपराधीहरू चाहिँ उत्तिकै छाती फुलाएर हिँड्न पाउने हिजोकै जस्तो भयो भने 100 दिनमा जनताले विद्रोह गर्छन्, हेर्दै जानु।
भनेपछि बालेन शाहको पहिलो एक्सन भनेको गिरिबन्धुको फाइल खोल्नु पर्यो, सेरा दरबार, क्यान्टोनमेन्ट, वाइट बडीहरू, भुटानी शरणार्थीदेखि
होइन, पछिल्ला दिनमा 23 गते घटना घटेको छ, 24 गते घटनाको लागि छानबिन आयोगले प्रतिवेदन बुझाएको छ। तपाईँहरूले फाइल खोल्नुहोस् त्यो र के छ कसो छ हामीलाई पनि जान्ने दिनुहोस् न अवसर। नेपाली जनता जान्न चाहन्छ, नागरिकहरूको जान्न पाउने नैतिक नैसर्गिक अधिकार हो। र
त्यो 900 पृष्ठको जुन कार्की आयोगको प्रतिवेदन किन जनता नल्यायो होला, सार्वजनिक किन भइरहेको छैन?
होइन अब सरकार होइन, अब अहिलेको प्रधानमन्त्रीले भन्नुभयो त बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई नै म जिम्मा लगाइदिन्छु, उहाँले नै खोलेर कारवाही गर्ने, जे जे गर्ने उहाँले नै हो, मेरो त इलेक्सन गर्ने थियो मैले गराएँ भन्नुभयो। त्यसकारण त्यो फाइल खुल्छ र त्यसमा दोषी सप्रमाण कोही छन् भने उनीहरू कानुनको दायरामा आउनु पर्यो, त्यो हाम्रो माग हो। त्यसपछि अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू 47 सालदेखि उहाँहरूले घोषणापत्रमा पनि लेखेको र बोल्दाखेरि बोलेको पनि 47 सालदेखि यता उच्च ओहदामा बसेर सम्पत्ति आर्जन गर्नेहरूको सम्पत्तिको छानबिन हुन्छ, आय स्रोत खुलेन भने जफत हुन्छ र त्यो जफत गरेर विकास निर्माणमा लगाइन्छ भनेर कमिटमेन्ट छ र त्यसै गर्नुहोला भन्ने नेपाली जनतालाई विश्वास पनि छ।
अझ फर्स्ट ऊ एक्सनै भनेको त्यो कर्मचारी ट्रेड युनियन खारेज गरिदिने, ध्वस्त बनाइदिने रहेछ।
त्यसको त कामै छैन।
हेर्नु, दलका अखडाहरू,
होइन, ती अखडाहरू विद्यार्थीहरूले पढ्ने हो, अहिले राजनीति गर्नु के को लागि?
युनियनहरू खारेज गरिदिने।
युनियन सिउनियन सबै खारेज, यो विद्यार्थीहरूले पढ्ने, त्यहाँ नेवी सङ्घ र अखिल भनेर गुन्डागर्दी गर्न त राजनीतिक पार्टीले आफ्ना भातृ सङ्गठन बनाएको, आफूले माथि तर मार्नलाई। त्यसकारण यो केही चाहिएन। युनिभर्सिटी भनेको पढ्ने हो, विद्यार्थी भनेको पढ्ने हो, सबैमा राजनीतिक चेतना आएको छ, कसैले नबुझ्ने कुरै छैन। अहिलेका सबै जेनेरेसन बाटो भइसक्यो। त्यस्तै गरेर युनिभर्सिटी पनि भागबन्डा थियो, काङ्ग्रेसको भिसी, यसको एमालेको ऊ, यसको यो, यसको यो भनेर भागबन्डा गरेर लिन्थे, ल्याकत हेर्दैन थिए। सबैभन्दा नालायकलाई लगेर भिसी बनाइदिने, रेक्टर बनाउने, रजिस्ट्रार बनाइदिने, यो खाएर जान्ने र गर्न सक्नेहरूलाई ढिम्किनै नदिने
मेरिटोक्रेसी लागु नै छैन, आफ्नो पक्षको वरीयता भन्दा नियुक्ति सेटिङ।
हो। त्यसकारण त्यो पनि रोक्नु पर्यो, त्यो पनि रोक्नु पर्यो। मुलुकमा सुशासन दिनुहोस्, भ्रष्टाचार रोक्नुहोस्, विकास निर्माणपट्टि लाग्नुहोस्। तपाईँहरूलाई सुरु गर्न गाह्रो भयो भने राजा महेन्द्रले बनाएका ती कल कारखाना मात्रै खोलिदिनु भयो भने पनि दसौँ लाख मान्छेले रोजगारी पाउँछन् र मुलुकमा हामी पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ डेभलपमेन्टको फेजतिर लाग्छौँ। अनि बाँकी कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा कहिलेकाहीँ चाहियो भने भन्नु न, हामीलाई पनि आइडिया छ।
होइन, जस्तो
कर्णालीतिर तपाईँहरूले आयुर्वेदको प्रोसेसिङ सेन्टर, रिसर्च सेन्टर बनाइदिनु, एउटा युनिभर्सिटी बनाइदिनु त्यहाँ
आयुर्वेदमा त बालेन शाह नि दक्कल छन् नि, वैद्यका छोरा, राजाको वैद्य
हो। हो, त्यसकारण कर्णालीको प्रत्येक पत्ता औषधि हो। उहाँहरूले कर्णालीमा एउटा चाहिँ आयुर्वेदको युनिभर्सिटी नै बनाइदिने, विश्वभरिका मान्छेले त्यहाँ आएर पढुन् छात्रवृत्तिमा। अनि त्यसपछि रिसर्च सेन्टर बनाइदिने, अनि औषधिहरूलाई प्रोसेसिङ गरेर हामीले किन एउटा इन्डियामा त्यो रामा के राम छन् नि एकजना
रामदेव।
रामदेवले बालकृष्णजीहरूले चाहिँ उहाँ लगेर अरबौँ खरबौँ कमाउने, यहाँको जडीबुटी लगेर हामी चाहिँ प्रोसेसिङ नगर्ने, टुवा परेर हेर्ने, त्यस्तो हुँदैन। हामी आफै प्रोसेसिङ गर्ने, कपिराइट हामीले नै राख्ने, त्यहीँ युनिभर्सिटी बनाइदिने, वर्ल्ड क्लास। कर्णालीको मुहार त्यतिले फेरिन्छ।
जस्तो अब ओहो
अर्को कुरो पर्यटनको कुरा छ, फेरि बोलाउनुहोस् पर्यटन, यी बढी मालिका हेर्नका लागि यत्तिकै छन् मान्छे, नेपाली आन्तरिक पर्यटक पनि विदेशी पर्यटक पनि।
फेयरली काम गर्नु न, नेपालको सुन्दर भविष्य छ। अर्को कुरो, बाहिर रहेका 80 लाख नेपालीको हातमा सिप छ, सिप बोलाउनु भित्र र तिमीहरूले बाटो बनाओ, तिमीहरूले कारखाना खुलाओ, तिमीहरूले घर बनाओ, तिमीहरूले यो गर, तिमीहरूले यो गर, तिमीहरूले कृषि गर भनेर लगाउनु न। यही मुलुकमा भन्ने जान्ने पनि छन् बेरोजगार भएर बसेका। 50 लाख मान्छेलाई तपाईँले कृषिमा लगाइदिएर पुरै कृषिमय बनाउन सक्नुहुन्छ। हामी त एक्सपोर्ट गर्ने कन्ट्री पो हो त, हामी कहाँ मगन्ते हो?
हेर्नुहोस् त, कृषि प्रधान देश भनिएको छ, अब चलखेल गरेर 6 महिनै खान नपुग्ने बनाइसक्यो नि देश त।
एउटा त्यो गरे। अर्को कुरो, यिनीहरूले पैसा खानका लागि बाँसबारी छाला जुत्ताको मिसिन थियो नि, कौडीको मोलमा बेचे,
ओहो, कौडीको मोलमा
कौडीको मोलमा इन्डियामा बेचे, अनि इन्डियाले पाकिस्तानमा बेचो।
त्यो त सञ्चालनमै छ अरे पाकिस्तानमा।
त्यो मिसिन अहिलेसम्म सञ्चालनमा छ र उनीहरूले बेस्ट सुजहरू बनाउँछन् पाकिस्तानमा अहिलेसम्म। हाम्रा द्रव्य पिचास दलका नेताहरूले आफू मोटाउन, आलिसान महल खडा गर्न, विदेशमा पैसा थुपार्न, नेपालीलाई बेरोजगार पार्न सबै दल सक्या, सबै कल कारखाना सके कौडीको मोलमा बेचेर। त्यो सबै सञ्चालनमा आउनुपर्छ।
जस्तो अब बालेन शाहमा बुवाको जिन अटोमेटिक सरेको छ, बुवा राजाको वैद्य हुन्, राजा समर्थक हुन्, शुभचिन्तक हुन् भन्दै गर्दा जसरी बालेन शाहले पनि नेपालको धर्म संस्कृति कला साहित्य पहिचान स्वीकार्दै गर्दा राजाप्रति लचकता छ, विशेष गरी हिमानी शाहसँग पनि पटक पटक भेट भएको भन्ने कुरा हुँदै गर्दा
होइन, उहाँ यसो छ, उहाँ भनेको म तपाईँलाई छोटकरीमा बुझ्ने गरी भनिदिइहाल्छु। उहाँ भनेको मुलुक प्रेमी मान्छे हो, यो मुलुकलाई माया गर्नुहुन्छ उहाँले। किनभने भगवान रामलाई गएर जनकपुरमा गएर पहिलोचोटि गएर ढोग्नुभयो, त्योभन्दा पहिला पनि ढोग्नु भएको थियो होला। देवी देवताको आशीर्वाद लाग्यो, नेपालीको आशीर्वाद लाग्यो, पितृको आशीर्वाद लाग्यो र नै उहाँ मुलुकको यङ्गेस्ट प्रधानमन्त्री हुन पाउनुभयो। उहाँले माया गर्नुहुन्छ। जसले मुलुकलाई माया गर्छ उसले त्यो मुलुकभित्रको धर्म, परम्परा, संस्कृति सबैलाई माया गर्छ र जगेर्ना गर्छ, सबलाई इक्वल ट्रिटमेन्ट गर्छ। यहाँ विभाजनको कुरो गर्दैन, जोड्ने कुरो गर्छ सबै नेपालीहरूलाई। जसरी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल भनेको 4 जात 36 वर्णको सुन्दर फुलबारी भन्नेको थियो नि, ठ्याक्कै त्यही रिप्लिका बालेन शाह हेर्दै जानु, हेर्दै जानु
ओहो,
भावनामा। किनभने उहाँले इन्डिकेसन दिइसक्नुभयो, बुझ्नेलाई इसारा काफी छ। रारामा गएर महेन्द्र राजाको जस्तो गेटअपमा टक्राक्क कति राम्रो रारा भन्नुभयो, म सबै ती कल कारखाना खोल्छु, विकास निर्माण गर्छु, राजा महेन्द्रको जस्तो स्पिरिट छ काम गर्ने भन्ने बताइहाल्नुभयो। गोर्खामा जानुभयो, गोर्खामा गएर यो चाहिँ बडा महाराज धीराजले एकीकरण गरेको भनेर पृथ्वीनारायण शाहको झल्को दिइहाल्नुभयो। 4 जात 36 वर्ण एउटै हो भनेर विभेद हुँदैन, सबैलाई समान अवसर दिएर सबैलाई माथि उकास्ने काम गर्नुहुन्छ क्या एकदम।
होइन, जनकपुर पुगेर पनि मैथिलीको मिथिलाको पहिचान देखाउनु भयो नि।
होइन, देशै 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 देश नै
तर रवि लामिछानेले चाहिँ राज संस्था फिर्काउन दिनुहुन्न जस्तो लाग्यो नि, होइन र? जस्तो हिजो पनि यही व्यवस्था यही कानुन बचाउने हो, बरु जेन गए जान्छ, तपाईँहरू पनि यसमा बचाउनुहुन्छ भन्ने विश्वास लिएको छु भन्दै गर्दा यही गणतन्त्रमै तल्लीन हुनुहुन्छ नि, होइन रवि लामिछाने?
होइन, त्यसमा अब होइन होइन यसो हुन्छ क्या। अब त्यहाँ चाहिँ अब अहिलेको यही सिस्टमबाटै जितेर आएको हुनाले, पार्टी अध्यक्ष भएको हुनाले अरू ठुला दलहरू आत्तिहाल्ने भयो भनेर होइन, त्यसो होइन, हामी तपाईँहरूसँगै छन् भनेर। किन पहिला एमालेकोसँग पनि काङ्ग्रेससँग पनि मिलेर उहाँले त सरकार बनाएको हो नि त, उप प्रधानमन्त्री गृहमन्त्री त हुनुभएको हो। अनि उहाँहरूको पनि यसो मन राखिदिनलाई त्यो अलि डिप्लोमेटिक वर्ड युज गरेको हुनसक्छ। नेपाली जनताले रामचन्द्रको ठाउँ पौडेलको ठाउँमा राजा ज्ञानेन्द्रलाई ल्याएर राख्छु भने रवि लामिछानेको पनि केही दाल गल्नेवाला छैन। जनताको अभिमत के हो भन्ने कुरो बुझ्नुहुन्छ।
जनताको माग त एक किसिमले प्रधानमन्त्री बालेन शाह, राष्ट्रपतिको ठाउँमा राजा भन्ने एउटा चाहना त छ।
हो, त्यो माग हो। किनभने रवि लामिछानेजीले पनि प्रश्न देखेको होला, राजा ज्ञानेन्द्र सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म जाँदाखेरि सबै जनताहरू उल्टेर गएर सरकार नारायण नीतिमा राजा नहुँदाखेरि मणि हराएको नाग जस्तो भइयो, शिरको मणि नै छैन, हामी त टुरा भयौँ सरकार, हामी त सिंहासनमा खोज्छौँ भनेर नेपाली जनताको लो गरौँ रिफरेन्डम, त्यो अभिमत उहाँले बुझ्नुपर्छ।
त्यसकारण त्यो अभिमत चाहिँ नबुझ्ने अनि 5-5 वर्षमा राष्ट्रपति पाल्ने, राष्ट्रपतिको कामै केही छैन। कुनै पार्टी विशेषको हुन्छ ऊ र आफ्नो पार्टीप्रति लोयल हुन्छ, यो चाहिएको छैन हामीलाई। त्यसकारण कुरो सिरियस छ, एकै दिनमा नहोला, तर बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै नेपालले काया प्लट गर्छ। राजा महेन्द्रको पिरियडको जुन टाइम थियो नि 10 वर्षको, किनभने बीपीले नि भनिसकेका छन् काङ्ग्रेसी जनले बुझे हुन्छ नेपालमा राजा चाहिन्छ भनेको छ। राजा र प्रजातन्त्र, राजा नहुँदा मुलुकको कस्तो अहिले हामी त मगन्ते जस्ता छौँ, अभिभावकबिन।
अभिभावकविहीन भयो त।
हाम्रो प्रधानमन्त्री इन्डियामा जाँदाखेरि 6 जना मान्छेले यसो यसो गरेर ताली बजाएर स्वागत गर्दाखेरि म धरक्कै रोएको थिएँ यहाँ, मुलुकको बेजत सम्झेर। राजा गएको भएदेखि राष्ट्रपति आउँथे लिनलाई,